बालेन शाहको सरकारलाई असफल पार्ने खेलहरू अहिलेदेखि नै सुरु भइसकेको छ र बालेन शाहको सरकारलाई असफल पार्नको निम्ति खेलहरू षड्यन्त्रहरू अहिलेदेखि नै चालु भइसकेको छ र गतिविधि बढिरहेको छ। र आज मात्रै वर्तमान गृहमन्त्री ओमप्रकाश आर्यललाई नेपाल सरकारको मन्त्री परिषदले राष्ट्रिय सभामा आज मनोनयन गरेको छ र राष्ट्रिय सभाको सदस्यमा सिफारिस गरिदिएको छ। जुन गृहमन्त्री ओमप्रकाश आर्यल छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुँदाखेरि बालेन शाहका कानुनी सल्लाहकार थिए, तर भदौ 23 र 24 गतेको महान जेनजी आन्दोलनले एमाले र काङ्ग्रेसको सरकार ढालिदियो र एमालेको काङ्ग्रेसको सरकार ढले पछाडि अन्तरिम सरकार बनेको थियो। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बने पछाडि बालेन शाहले नै ओमप्रकाश आर्यलाई गृहमन्त्री बनाउनको निम्ति सिफारिस गरिदिएका थिए र अहिले गृहमन्त्री बनेका छन्। तर बालेन शाहले जेनजीहरूमाथि चरम दमन सरकारले गरेका थिए र 77 जनालाई हत्या गरेका व्यक्तिहरू जो थिए र त्यतिखेरको सरकार प्रधानमन्त्री अथवा गृहमन्त्रीलाई कारबाही गर्नुपर्छ भनेर बालेन शाहले गृहमन्त्री ओमप्रकाश आर्यलाई भनेका थिए र ओमप्रकाश आर्यलले त्यो कुरा मानेनन्। त्यहाँदेखि ओमप्रकाश आर्यल र बालेन बीच मनमुटाव भएको थियो र बालेन शाहले ओमप्रकाश आर्यलको उनीहरू बीच मनमुटाव भएको छ र मनमुटाव त्यतिखेरदेखि नै चालु हुँदै आएको थियो। र बालेन शाहले कलिला जेनजी युवा युवतीलाई गोली हानी मारेको व्यक्तिहरू जो थिए गोली हान्न आदेश दिने र त्यतिखेरको प्रधान गृहमन्त्रीलाई कारबाही गर्नु र उनीहरूलाई हिरासत र जेल हाल्नु भनेर बालेन शाहले आदेश दिँदाखेरि गृहमन्त्री मानेनन्। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीप्रति बालेन शाह त्यतिखेरदेखि नै रुष्ट थिए र अहिलेका वर्तमान गृहमन्त्री ओमप्रकाश आर्यल रवि विरोधी पनि हुन् र रवि सहकारी ठग हुन् र रवि सहकारी ठगेका हुन् भनेर उनले अभिव्यक्ति र विभिन्न मिडियाहरूमा भनिरहेका छन् ओमप्रकाश आर्यलले। त्यस कारणले गर्दाखेरि अब आउने सरकार जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ त्यो सरकारलाई रोक्नुको निम्ति, त्यो सरकारलाई असफल पार्नुको निम्ति अहिलेदेखि नै राष्ट्रिय सभामा पुरानो दलहरू र पुराना नेताका भनौँ न नेताका आफ्ना मान्छेहरू पुरानो सबै अहिले राष्ट्रिय सभामा सिफारिस अथवा राष्ट्रिय सभामा सदस्य बन्न गइरहेका छन्। प्रतिनिधि सभामा त बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत अथवा बहुमतका सांसदहरू हुन्छन् र त्यहाँनिर कानुन नियमहरू जे पनि बनाउँदाखेरि प्रतिनिधि सभाबाट पास हुन्छ, तर राष्ट्रिय सभाले रोकिदिन्छ र राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह र रवि लामिछानेको त्यहाँ बहुमत पुग्दैन। त्यस कारणले गर्दाखेरि जति पनि प्रतिनिधि सभामा कानुनहरू नियमहरू बनाइन्छ देश विकास र भ्रष्टाचारीहरूलाई कारबाही गर्नुको निम्ति र देशलाई उन्नति विकास र जनतालाई हित दिनुको निम्ति कानुन जुन बनाउनुपर्छ प्रतिनिधि सभाबाट पास भए पछाडि राष्ट्रिय सभाबाट पनि त्यो पारित हुनुको निम्ति कानुन बनाउनुको निम्ति राष्ट्रिय सभामा पनि पास हुनुपर्छ। तर राष्ट्रिय सभाले त्यो कानुनहरू त्यो विधिहरू रोकिदिन्छ र बालेन शाहलाई असफल अथवा बालेन शाहको सरकारलाई असफल बनाउनुको निम्ति अहिलेदेखि नै पुरानो दलका नेता कार्यकर्ताहरू र रवि र राष्ट्रिय स्वतन्त्र पार्टीले मन नपराउनेहरूले अहिलेदेखि नै षड्यन्त्र चालु गरिरहेका छन्। र आज मात्रै नेपालका प्रधानमन्त्री सुशीला कार्कीले गुन्डुमा गएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेका छन् र भेटघाट गरेर केपी शर्मा ओलीका पितालाई संवेदना दिएका छन् र संवेदना दिएको केही घण्टामा प्रधानमन्त्री सुशीला कार्कीले अहिलेका वर्तमान गृहमन्त्री ओमप्रकाश आर्यलाई राष्ट्रिय सभामा उनलाई सिफारिस गरेर सदस्य बनाएका छन् र मन्त्री परिषदको निर्णय त्यो आएको छ। र तपाईँ हामी आफै बुझ्न सक्छौँ कि केपी शर्मा ओलीलाई भेटे लगत्तै अथवा त्यसको केही घण्टामा गृहमन्त्री ओमप्रकाश आर्यलाई राष्ट्रिय सभाको सदस्यमा सिफारिस गरेको थियो मन्त्री परिषदले। र आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले काङ्ग्रेसका नेताहरू गगन थापा र अरू नेताहरूसँग पनि भेटवार्ता गरेका छन् र जेनजी आन्दोलन जुन भएको थियो भदौ 23 र 24 गते त्यसमा सरकार पक्षले चरम दमन गरेको थियो र दमनकै कारणले गर्दाखेरि हजारौँ अहिले नेपाली जेनजी युवाहरू घाइते भएका छन् र 77 जनालाई गोली हानी हत्या गरिएको थियो र त्यतिखेरको सरकारको नेतृत्व गरिरहेको एमालेका नेता अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका नेता गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका आइजिपी खम्बुङलाई कारबाही हुनुपर्छ र कारबाही नगरे हामी चुप लागेर बस्दैनौँ भनेर आवाज उठिरहेको छ र तिनीहरूलाई कारबाही गर्नुको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले तिनीहरूलाई कारबाही गर्ने पक्कापक्की भइसकेको कारणले गर्दाखेरि उनीहरूको कारबाहीलाई पनि रोक्नुको निम्ति अहिले विभिन्न किसिमका षड्यन्त्रहरू र गतिविधि र त्यो खेलहरू चालु भएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी हत्याराहरूलाई र जेनजीमाथि नराम्रो त्यतिखेर दमन गरेनेहरूलाई कुनै हालतमा पनि छोड्दैन र तिनीहरूलाई कारबाही गर्नुको निम्ति प्रतिनिधि सभाबाट कानुनहरू बनाउनुपर्छ र कानुनहरू पास हुनुपर्छ र पास गर्नुको निम्ति राष्ट्रिय सभाले पनि पास ओके गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभामा कानुनहरू पास हुनु नदिनुको निम्ति र तिनीहरूको कारबाहीलाई रोक्नुको निम्ति अहिले षड्यन्त्रहरू भइरहेको छ र बालेन र रविको सरकारलाई असफल बनाउनुको निम्ति यो गतिविधि भइरहेको जस्तो देखिन्छ। तर अब भविष्यमा बालेनको सरकार र रविको जुन नेतृत्वको सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार नेपालमा बन्छ त्यो सरकारले अब के गर्ला अथवा कसो गर्ला त्यो त हेर्नै बाँकी छ। तर नेपालको विकास गर्न, जनताको हितमा काम गर्न र नेपाली जनतालाई उन्नति र समृद्धि बनाउनुको निम्ति धेरै कानुनहरू संशोधन गर्न आवश्यक छ र नेपालको संविधान पनि संशोधन गर्न आवश्यक छ र अनि मात्रै त्यो संशोधन गरेर कानुनहरू बनाएर मात्रै नेपालमा समृद्धि, नेपाली जनतालाई सुखी बनाउन सकिन्छ र त्यो कार्यहरूलाई, त्यो कानुनहरूलाई असफल पार्नुको निम्ति, बनाउन नदिनुको निम्ति नै राष्ट्रिय सभामा पुराना दलका नेताहरू थुप्रिएका छन् र राष्ट्रिय सभाबाट कुनै हालतमा पनि यता बालेन शाहको जुन प्रतिनिधि।
सभाबाट बहुमतबाट पास भएको कानुनहरू उनीहरूलाई पास हुन नदिने रणनीति बनाइरहेका छन् र राष्ट्रिय सभामा बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत पुग्दैन। त्यस कारणले गर्दाखेरि जति पनि प्रतिनिधि सभामा पास हुन्छन् कानुन राष्ट्रिय सभाले रोकिदिने जस्तो किसिमको अहिले त्यो देखिन्छ। तर अब भविष्यमा बालेनको सरकारले अब कस्तो किसिमले अघि बढ्ला अथवा कस्तो किसिमले पहल कदमी चाल्ला, कस्तो किसिमले कानुन नियमहरू बनाएर भ्रष्टाचारीहरूलाई र देश डुबाउनेहरूलाई कारबाही गर्ला अथवा नेपाली जनताको विकास र निकास र देश बनाउने कस्तो किसिमले कानुन बनाउला भन्ने त्यो कुरा त हेर्नै बाँकी छ। तर अहिलेदेखि नै बालेन शाहको सरकारलाई रोक्न असफल पार्ने खेलहरू भने सुरु भइसकेको छ।